गर्छु। तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँबाट। र यिनै जगत र जगत बनाउनु हुने परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँबाट। र त्यसै गरी उद्धार शान्ति केन्द्र नेपालका संस्थापक हामी सम्पूर्णका अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको तिनैजना नानीमा ईश्वरको भरिपूर्ण आशीर्वाद शिर झुकाएर उच्च सम्मान। र त्यसै गरी परमात्मा परमेश्वरले एकदमसँग परमेश्वरको राज्यमा अगाडि कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख र लिडर सर म्याम हजुरहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान। र त्यसै गरी यसै वाद्यवादनमा रहनुहुने सर हजुरहरू सम्पूर्णमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै वचनलाई, परमेश्वरको वचनलाई, परमेश्वरको वाणीहरूलाई, परमेश्वरले दिनुभएका ठुल्ठुला गवाईहरूलाई हामी नपुगेका ठाउँमा, यो संसार हामीले आँखाले पनि नदेखेको ठाउँमा, दिमागले पनि नसोचेको ठाउँमा सम्पूर्णको माझमा यी युट्युबबाट पुर्याउनु हुने यसै क्यामराम्यान म्याम हजुर, सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजका यी कार्यक्रम सञ्चालिका म्याम हजुरको घर परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वरले आज यसै स्थानमा उपस्थित गराउनुभयो, जहाँबाट ग्रहण चङ्गाई पाएँ, जहाँबाट उद्धार पाएँ, परमात्मा परमेश्वरले त्यही ठाउँमा अडिग रहन सक्ने आत्मा परमात्मा परमेश्वरले हालिदिनु भयो भने हामी सम्पूर्णलाई आशीर्वाद छ है। संसारमा कहीँ ईश्वर छैन, ईश्वरमा सबै कुरा सम्भव छ। दायाँ बायाँ नखोज, भुङ्गा माटोमा नखोज, सिर्फ आत्मामा ईश्वर खोज, आत्मामा ईश्वर हुनुहुन्छ। जहाँ हामी परमेश्वरमा स्थिर रह्यौँ भने सारा जीवन सारा समस्याबाट मुक्ति पाउँछ है भनेर हामीलाई ईश्वर चिनाउनु हुने आदरणीय अग्रज अगुवा र मलाई ग्रहण गरिदिनु हुने सन्तोषी म्याम हजुरमा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वरले त्यसै सुन्दरीजल शाखाको तर्फबाट पनि सम्पूर्णमा भरिपूर्ण आशीर्वाद ईश्वरको परिरहोस् भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी त्यसै शाखामा पनि परमेश्वर पिताले गर्नुभएका ठुल्ठुला कार्यहरू, परमेश्वरले दिनुभएका आशीर्वादहरू हामी सम्पूर्णले देखि त राख्नुभएको छ। कति सामाजिक सञ्जालहरूमा होइन, यति धेरै आशिष, यति धेरै आशिष दिनुभएको छ पिता हजुरलाई कसरी यो आशिषको बयान गरौँ, बयान गर्नै नसक्ने आशिष परमात्मा परमेश्वरले हामीलाई आशीर्वादै आशीर्वादमा ओतप्रोत परमेश्वरले बनाउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। रोग र शोकले थलिएर बसेको बेलामा, सुगर जस्तो रोगले अब तिमीलाई आजीवन औषधि खानुपर्छ है भनेर लडाएको बेलामा, त्यो समयमा परमात्मा परमेश्वरले मलाई स्वर्गीय दूत बनाएर अमृता गुरुङलाई मेरो सामु पठाउनु भए पनि उहाँद्वारा नै सुसमाचार सुनेर मैले म्यामको पासमा उहाँले परमेश्वरको राज्यमा ल्याइदिनु भयो। त्यसै दिन ग्रहण पायो, त्यसै दिनबाट सारा रोगबाट परमेश्वरले छुटकारा गरिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र त्यसै गरी गवाईहरू, ठुल्ठुला गवाईहरू दिनुभएको छ। अस्ति दसैँभन्दा अगाडि एकदम नराम्रोसँग हालतमा फसाएको थियो, जो अहिले विदेशमा हुनुहुन्छ उहाँ म्याम हजुर होइन, उहाँलाई यति ठुलो समस्यामा लिएर आएको थियो कि हामीले देख्दा पनि यहाँदेखि चङ्गाई गर्दा होला र कसरी चाहिँ गर्ने होला र पिता यो त सबै हुन त तपाईँमा सबै कुरो सम्भव छ भन्नुभएको छ पिता, यो प्यारालाइज त मैले देख्नै हुन्न, म्याम मलाई भयो यस्तो भयो भने मेरो कानले सुन्नै हुन्न पिता, सब कुरा तपाईँमा सम्भव छ भनेर चङ्गाई गर्दाखेरि येशूको नाउँमा शुद्ध बनाउनु भयो परमेश्वरले। एउटा घरमा काम गर्नु जानुभएको रहेछ कम्पनीबाट उहाँ पनि होइन, त्यस ठाउँमा काम गर्दाखेरि एकदम एकदम नराम्रो भयो भनेर उहाँ चाहिँ त्यो पहिला गएको ठाउँलाई छोडेर अर्को ठाउँमा जानुभएछ। त्यहाँबाट बाहिर निक्लेर हिँड्न नमिल्ने अवस्थामा, त्यहाँको घर मालिकले पनि बाहिर लानु नमिल्ने अवस्थामा रहेछ। घरेसी काममा जानुभयो होला सायद, होइन? त उहाँको चाहिँ प्यारालाइज भएर यस्तो भएको थियो कि मुख पुरै बाङ्गो भएको, आँखा हेर्दाखेरि पनि यता यता हेर्नै नसक्ने, एकहोरो मात्रै हेर्ने, होइन? त्यो बच्चा हेरेर बस्न पर्ने रहेछ। त्यो बच्चालाई सम्हाल्ने कि पानी खाँदा, आफूले पानी खाँदा पानी ननिलिने, मुखबाट बाहिर निक्लिने, खानेकुरा खाँदा ल्याल बनेर बाहिर निक्लिने, निल्नै नसक्ने अवस्था, बाहिर जान नमिल्ने, बाहिर गयो भने पुलिसले समाउँछ भन्ने, जुन घर मालिकले पनि बाहिर नलगेको अवस्था। अब के गर्छौ त तिमी, हामीले बाहिर लानु पनि मिल्दैन, हामीले बाहिरबाट हाम्रो डक्टर लिएर आएर पनि तिमीलाई देखाउनु मिल्दैन, तिमीलाई हामीले यसरी राखेका छौँ भनेर उहाँले भन्दै गर्दाखेरि अब मेरो जीवन सिद्धिसक्यो, अब हुँदैन कि क्या हो भनेर बस्नुभएको अवस्थामा परमात्मा परमेश्वरले यस्तो गर्नुभयो कि उहाँको भाउजूद्वारा मसम्म फोन आयो र अनि फोन आइसकेको पछाडि यस्तो यस्तो भएको रहेछ म्याम, के गर्ने भनेर भन्नुभयो उहाँले। परमात्मा परमेश्वर जान्दा हुनुहुन्छ, संसारको मान्छेले बाहिर नलगेर के भयो त, संसारको मान्छेले डक्टर नल्याएर के भयो त, परमात्मा परमेश्वर त खुद डक्टर हुनुहुन्छ, तयार भइसक्यो भने चङ्गाई पाउनुभयो। त त्यसैको एक हप्ताको अन्तरालमा ती बाङ्गो भएका मुखहरू सिधा हुँदै आए, टेढा भएका आँखाहरू सिधा हुँदै आए, होइन? पिता परमेश्वरलाई कटनाउ धन्यवाद गर्छु म येशूको नाउँमा। अब त मैले 3-4 वर्ष त म आनन्दले काम गर्न सक्छु म्याम, मेरो त पुरै तयारी परमेश्वरले बनाउनु भयो भनेर फोन गर्नुभएको थियो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र त्यसै गरेर शाखामा ठुल्ठुला गवाईहरू परमेश्वरको योजना अनुसार जति इच्छा र चाहत राखेर आफ्नो कोख भरिने चाहत र इच्छा राख्नु भएको थियो, सबैको कोख भरिदिनु भयो। जसलाई छोरी चाहिएको छ उसलाई छोरी, जसलाई छोरा चाहिएको छ उसलाई छोरा परमेश्वरले गरी गरी दिनुभएको छ। पिता हजुरलाई यसमा पनि कडाउ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र अस्ति भर्खरै एकजना म्याम हजुर आउनुभएको थियो, पोहोरको साल आउनुभएको उहाँ त्यसै राज्यमा त भन्नुभयो, म्याम ईश्वरको इच्छा कस्तो छ म जान्दिनँ, तर मेरो त 3जना छोरै छोरा छ म्याम भन्नुभएको थियो। परमेश्वरको चाहत हो म्याम, पुरा गर्नुहुन्छ परमेश्वरले भनेको थिएँ। नानीहरू त ठुल्ठुलो भइसक्यो म्याम, मलाई छोरीको आशा थियो भन्नुभएको थियो। त्यो भन्नुभएको केही समय पछाडि परमेश्वरले आशीर्वाद दिनुभएछ। अनि उहाँको श्रीमानले भन्नुभएछ कि मेरो त छोरै छोरा तिनवटा छ, फेरि पनि छोरा भएन हामी पाल्न सक्दैनौँ, हामी चेकअप गरेर फ्याँकिदिउँ भन्नुभएछ छोरा रहेछ भनेदेखि। त परमेश्वरको मुख भएर मेरो मुखलाई इस्तेमाल गरेर खुद परमेश्वर बोल्नुभयो, तपाईँलाई जे चाहिएको छ त्यही परमेश्वरले सृष्टि गर्नुभएको छ, तपाईँले केही डाउट नमानिकन ढुक्क भएर बस्नुहोस् म्याम भनेर भन्दाखेरि आज 1 महिनाको छोरी दिएर आनन्दको जीवन पालन गर्नुभएको। यसमा पनि पिता परमेश्वरलाई कडाउ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। परमेश्वरमा हरेक चिज सम्भव होइन, परमेश्वरमा हरेक आशीर्वाद, परमेश्वरमा नहुने कुरा केही पनि छैन, हरेक कुरा परमेश्वरमा सम्भव छ। नहुने मृत्युको मुखमा पुगेर उठाउनु हुने पिता, चाहेको कुरा पुरा गर्नुहुने पिता, रोग र शोकमा लडेर बसेकोलाई उद्धार गर्नुहुने हाम्रो परम पिता परमेश्वर हाम्रो पासो हुनुहुन्छ होइन। यसमा पनि पिता परमेश्वरलाई कडाउ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यसै गरेर हामी चाहिँ विश्वासमा अडिग रहनुपर्छ। हरेक हलचल आउँछ, हरेक समस्याहरू बनेर कसरी भत्काउँ, कसरी टुटाउँ, कसरी लुटाउँ भनेर त्यो समस्या बनेर आउने शैतान आत्मालाई येशूको नाउँमा हटाएर आशीर्वादमा राख्नुहुने पिता परमेश्वरलाई कडाउ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र हरेक समस्याहरू, शाखामा समस्या, आफ्नो आफन्तमा समस्या, जनहरूमा समस्या, हरेकमा समस्या भनेर अहिले चाहिँ के गरेको छ, केही सिप नलाग्ने भयो, रोग बनेर गयो भने पनि येशूको नाउँमा हात भन्छ निकालिहाल्छ, चोट बनेर गयो भने पनि मलम बनिदिनुहोस् है पिता भनेर पुकारा गर्छ। केही सिप नलाग्ने भए अब यसलाई के गरेर बिगारौँ त नि, शैतान त्यति धेरै चलाक होइन। शैतान एउटाको कुरा भएर एउटाको मुख भएर फुटफुटी निक्लिन थालेको छन् अहिले। अब हामी सचेत रहने बेला आएको छ, किनभने शैतान पनि यो आत्मालाई चलाएर सम्पूर्णको आत्मालाई चलाउँदै भित्र छिर्ने, आत्मालाई चलाएको त पत्तै पाउँदैन, वचन दिँदा कस्तो आउने पत्तै पाउँदैन, गवाई दिँदा कस्तो आउने तिनीहरूले पत्तै पाउँदैन। किनभने म चाहिँ अब यसरी बोल्छु भन्ने चाहिँ शैतानको योजना परेको छ। त येशू मसीहमा त्यो पनि आजकै दिनबाट दूर परमेश्वरले गराइसक्नु।
करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारण हामी चाहिँ स्थिर रहन पर्ने हुन्छ, हैन? जब दियोमा, एउटा सांसारिकको दियोमा तेल सक्यो भने तेल थप्छौँ भने हाम्रो आत्माभित्र भएका वचनलाई चाहिँ अझै धारिला र चम्किला बनाउनको लागि चाहिँ उद्धार शान्ति केन्द्र नेपालमा यसै शाखाभित्र, यसै केन्द्रभित्र हामी प्रवेश गरिसकेपछि पुरा तयारी परमेश्वरले बनाउनुहुन्छ। त यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त गवाईले हामी सम्पूर्णलाई दबाई नै दबाई बनाउनुहुनेछ। हाम्रो अग्रज अगुवाको मुखबाट निस्केका दुई धारे तरवार भन्दा नि धारिला वचनले चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामी सम्पूर्णलाई आशीर्वादमा राख्नुहुन्छ। त यस्तो वचन आउँछ कि हाम्रो हृदयको पार्टीलाई माच्न सक्ने, हाम्रो हृदयलाई एकदम आनन्दको धारिला वचनले चाहिँ एकदम टन्काएर राख्नुहुने वचन चाहिँ हाम्रो अग्रज अगुवाको मुखद्वारा आएको वचनले हामी सम्पूर्णको आत्मालाई जीवित परमेश्वरले पार्नुहुन्छ। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी हामी सम्पूर्णले पाएको कुरा हामीले मात्रै खाने, हामीले मात्रै लगाउने भन्नु भएन। मैले उद्धार पाएँ म मात्रै चुप लागेर बस्नुपर्छ भन्नु भएन। मैले उद्धार पाएँ म अरूलाई पनि उद्धार गर्छु र यी आत्माद्वारा चल्छु र अझै म आत्मिक बन्छु र अझै म आत्माद्वारा चलेर सम्पूर्णलाई उद्धार गर्छु भनेर अगाडि लाग्नुहुने, अगाडि बढ्नुहुने, सबैले अगाडि बढा है भनेर भन्नुहुने आदरणीय अग्रज अगुवाको लागि फेरि पनि तालीले सुसम्मान व्यक्त गरौँ। निर्दोष आत्मा, निर्दोष मनद्वारा चल्न सक्ने योग्य जस्तो अगुवा हुनुहुन्छ त्यस्तै हामीलाई पनि बनाउनुहोस् है पिता भनेर पुकार हामी कोसँग गर्छौँ? परमेश्वरसँग, होइन? यसमा पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त परमेश्वरले भन्नुभएको छ, तेरो प्राण र तेरो ज्यान तँलाई दिएको, मैले दिएको आयु छन्जेलसम्म शैतानको केही लाग्दैन मेरो सन्तान, तिमी चाहिँ मसँग स्थिर रहो, किनभने तिमी वचन खाएर वचन खाएको जस्तै बनेर तिमी अगाडि बढ है मेरो सन्तान भन्नुहुने पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। यसै गरेर परमात्मा परमेश्वरको योजना अनुसार सबै कुरा सफल हुँदै गएको छ। शैतान जति आउँछ नि त्यति येशूको नाउँमा हटाउनु भएको छ पिता परमेश्वरले भनेदेखि हामीलाई भला चङ्गाइ र तन्दुरुस्त बनाएर राख्नुहुने पिता परमेश्वरको लागि तालीले सुसम्मान व्यक्त गरौँ पिता परमात्मा परमेश्वर। त परमेश्वरले भन्नुभएको छ नि, तिमीहरूले हर पल हर क्षण चाहिँ प्रार्थनामा लागिराख, अन्य भाषामा लागिराख, किनकि म तिमीसँग बोलिराखेको हुन्छु, होइन? तिमीले देख्लौ एउटा शास्त्र देख्लौ, एउटा शास्त्र बुक देख्लौ, तर त्यो तिम्रो लागि शास्त्र बुक होइन मेरो सन्तान, त्यो चाहिँ तिम्रो लागि पिता खुद खडा भएको भन्नुहुने पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त हामी चाहिँ शास्त्र बुक हेर्दै गर्दाखेरि पनि र आत्माद्वारा परमात्मासँग वचन खेलाउँदै गर्दाखेरि पनि के गर्नु हुँदो रहेछ, हामी चाहिँ खुद ईश्वरसँग बोलेको हुँदो रहेछ, होइन? यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र यिनै गवाई शिक्षा वचनले यो मुखद्वारा परमेश्वरले दिनुभएका ठुल्ठुला कार्यहरूले सम्पूर्णलाई आशीर्वाद मिलिसक्यो, सुख शान्ति समृद्धि सबैको घर घरेलीमा परिसक्यो, सबैलाई आशीर्वादले ओतप्रोत बनाइसक्नुभयो र अग्रज अगुवामा पनि शिर झुकाएर उच्च सम्मान भन्दै हजुरहरूको बिचबाट ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँ।